नमस्ते कोनिचिवा। आज चाहिँ हामी फुकुसियो आईको चाहिँ हामी सेकेन्ड पार्टमा आएको छौँ। यो चाहिँ पार्टिकल्स लगाउने है त। अब हजुरहरूलाई त यो पार्टिकल्सको बारेमा त थाहा नै भइसकेको छ होइन, हजुरहरूले पनि पार्टिकल्स त मिलाउन सक्नुहुन्छ है त। त्यही पनि अब यहाँ पार्टिकल्स छ है त, इचिबानदेखि लिएर रोकुबानसम्म पार्टिकल्स छ। यो पार्टिकल्स चाहिँ अब म सिकाउन जाँदैछु है त। अब यो पार्टिकल्स चाहिँ तपाईँले चाहिँ कसरी लाउने होइन भन्दाखेरि चाहिँ अब हामी नेपाली होइन भर्सक चाहिँ यो जापानिज ल्याङ्ग्वेजलाई चाहिँ सकभर नेपाली भाषामै कन्भर्ट गरेर हामीले चाहिँ त्यसको केही क्लुहरू होइन, नेपाली ल्याङ्ग्वेजको पार्टिकल्सदेखि हामीले केही क्लुहरू निकालेर त्यसलाई चाहिँ सर्लग्गै जापानिज ल्याङ्ग्वेजको पार्टिकल्समा हाल्यौँ भने चाहिँ एकुरेट मिल्न सक्छ है त। म्याक्सिमम् चाहिँ त्यसरी मिल्न सक्छ। हामीले चाहिँ नेपाली भाषादेखि नै बुझेर पार्टिकल्स लगायौँ भने चाहिँ त्यसरी चाहिँ म्याक्सिमम् पार्टिकल्स चाहिँ मिल्न जान्छ है त। अब सुरु गरौँ है त। अब यसमा चाहिँ रेमा के छ भन्दाखेरि निहोन्गो नो सिकेन ओ उकेरु चुमुरी देश भनेको छ है। यसको मिनिङ के भयो त, जापानिज ल्याङ्ग्वेजको एक्जाम दिने सोचमा छु होइन, जापानिज ल्याङ्ग्वेजको एक्जाम दिने इन्टेन्सनमा छु भनेर यहाँ चाहिँ के लाग्छ त, ओ पार्टिकल्स लगाएको छ है त। बाँकीको पनि हामीले अब इचिनी सान योन गर्दै जिरोको बानसम्म हामीले चाहिँ अब कुन पार्टिकल्स चाहिँ एकुरेट मिल्छ हामीले त्यो पार्टिकल्स चाहिँ लगाउनु पर्छ। अब सुरु गरौँ है त। इचिबानमा के छ भन्दाखेरि ताउपोन सानवा सिकेन अनि गोखाको सिमास्ता भनेको छ है। ताउपोनजी एक्जाम पास गर्नुभयो, गोखाको सिमास्ता भनेको पास गर्नुभयो। तपाईँको यो के बनेको भन्दाखेरि गोखाको सुरुदेखि बनेको भब 3 हो। गोखाको सुरु भनेको पास गर्नु होइन त, अनि यसको सिमास्ता गोखाको सिमास्ता है त। अब यहाँ के लाउँदा हुन्छ भन्दाखेरि चाहिँ नि पार्टिकल लाउँदा राम्रो है त। एक्जाममा भन्नु पर्यो नि त होइन, ताउपनजीले चाहिँ एक्जाममा पास गर्नुभयो भन्दाखेरि नेपालीमा मा लाग्छ होइन त। अब त्यो माको काम चाहिँ जापानिज ल्याङ्ग्वेजमा चाहिँ कुन पार्टिकल्सले काम गर्यो भन्दाखेरि नि पार्टिकल्स, त्यही भएर सिकेनी यसरी है त। ताउपन सानवा सिकेनी गोखाको सिमास्ता होइन, ताउपनजी चाहिँ एक्जाममा पास गर्नुभयो यसरी है त। अब यो चाहिँ गोखाको सुरुदेखि बनेको, अगाडि गोखाको सुरुदेखि बनेको यो गोखा सिमास्ता है त। यो पास गर्यो, अब फेल गर्नु भन्दा चाहिँ अगाडि फु हाल्यो भने फेरि के हुन्छ त, फु गोखाको सुरु हुन्छ। फु गोखाको सुरु भनेको चाहिँ के हो त, फेल गर्नु। अगाडि फु आयो भने चाहिँ फेल, फु छैन भने पास, यसरी है त। त्यसै गरी निबानमा चाहिँ हिकोसी वा राइगेचु अनि एउटै देश है त। अब एउटै देश छ होइन, अब एउटै भनेको चाहिँ प्लान योजना होइन, अनि त्यही भएर चाहिँ घर सर्न चाहिँ आउने महिनाको प्लान छ भन्दाखेरि के लाग्यो त, नो लाग्यो यसरी होइन, यहाँ नो लाग्छ। हिकोसी वा राइगेचु नो एउटै देश होइन, आउने घर सर्न चाहिँ होइन आउने महिनाको प्लान छ, आउने महिनाको योजना छ यसरी होइन। एउटैको अगाडि चाहिँ होइन नाउन छ भने चाहिँ के लाग्छ त, नो लाग्छ। जस्तै रेउको नो एउटै देश भ्रमणको योजना छ होइन। त्यसै गरी खाइगिन एउटै देश मिटिङको प्लान छ होइन। अब यहाँ टाइम छ होइन, टाइममा पनि नो लगाउने। जस्तै सान्जिनो एउटै देश होइन, 3 बजेको प्लान छ। कोतोसिनो एउटै देश यो वर्षको प्लान छ। यसरी हामीले नो पार्टिकल्स लगाउने। त्यसै गरी सानबानमा जाउँ, खाजे खाजे हिते सेकी देमास होइन। अब खाजे खाजे भनेको रुगामार्गी, हिते भनेको हिकीमास। हामीले त यो त N5 मा पढेको होइन, खाजे हो हिकीमास रुगामार्गी लाग्छ भने यहाँ ओ पार्टिकल लाग्थ्यो। त्यही भएर अब यहाँ के लाउने हो भने ओ पार्टिकल लाउने। खाजे हिते अनि सेकी देमास, देमास निस्किनु, के चाहिँ निस्किनु भन्दाखेरि खोकी निस्किनु। त्यही भएर के लाग्छ त, गा है त, गा पार्टिकल लगाउने यहाँ चाहिँ है त। निस्क्यो, के निस्क्यो, खोकी, त्यही भएर सेकी सेकी गा देमास यसरी है त। अब के भयो त भन्दाखेरि यहाँ चाहिँ खाजे हिते सेकी गा देमास भनेको चाहिँ रुगामार्गी लागेर खोकी निस्क्यो, खोकी आयो भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यो भन्छ उन्दो खाइदे आसी केगा सित्ते सिमै मास। उन्दो खाइ भनेको चाहिँ स्पोर्ट।
खेलकुद हैन, स्पोर्ट डे भनौँ न है त। अनि आसी भनेको खुट्टा घोडा हैन त। अनि केगा भनेको चोटपटक, सित्ते सिमेमास भनेको लाग्यो हैन। अब खुट्टामा भन्नु पर्यो नि त हैन, खुट्टामा भन्दा चाहिँ के लाग्यो त? नि लाग्यो हैन। अनि त्यसै गरी केगा ओ सित्ते सिमैमास त केगा ओ सिमास हैन त, केगा ओ सिमास यसरी हैन। जस्तै सिमासको अगाडि ओ पार्टिकल लगाउने हैन। जस्तै सिकुदाई हो सिमास, होमवर्क गर्छु हैन। साक्का हो सिमास हैन, फुटबल खेल्छु। केगासँग चाहिँ सित्ते सिमास हो नि त हैन। यो चाहिँ के भन्दाखेरि एक्सन हुँदाखेरि चाहिँ के लाग्छ, त्यही भएर उन्दो आसी सिमाई भनेको चाहिँ स्पोर्ट डेमा हैन, स्पोर्ट डेमा चाहिँ खुट्टामा चोटपटक लाग्यो भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी गोबानमा छ ना हो नि माए अनि खाइते आरी हैन। अब यहाँ कुन पार्टिकल आउने भन्दा यहाँ चाहिँ गा पार्टिकल लाग्छ है त। के लाग्छ त? गा पार्टिकल लाग्छ। हो नि नामाए गा खाइते आरी मास भनेको चाहिँ किताबमा नाम चाहिँ लेखेको छ है त। खाइते लेखेको छ, के चाहिँ लेखेको छ त? नाम। त्यही भएर नामाए गा, यो गाले चाहिँ अगाडिकोलाई के गर्यो त्यसले एम्फसाइज गर्यो क्या, अगाडिकोलाई के गर्यो यसले फोकस गर्यो, इम्पोर्टेन्ट दियो। त्यही भएर नामाए गा भएको गा पार्टिकल लाग्छ है त। हो नि नामाए गा आरिमास भनेको किताबमा नाम चाहिँ लेखेको छ यसरी। त्यसै गरी नानाबान है, रुकुबान यहाँ रहेछ है त। रुकुबान आसोकोनी ताचिरी किन्सी खाइते आरिमास है त। ताचिरी किन्सी भनेको चाहिँ नछिर्नु है, do not enter है त। अनि यो चाहिँ हामीले पढेको थियौँ नि हैन, तो खाइते आरिमास, तो योमिमास, तो यु इमी देश भन्ने हामीले ग्रामर पढेको छौँ। त्यही भएर यहाँ के लाग्छ त? अब यहाँ चाहिँ तो लाग्छ यसरी है त। आसोकोनी ताचिरी किन्सी तो खाइते आरिमास भनेको चाहिँ ऊ त्यहाँ चाहिँ ताचिरी किन्सी भनेर लेखेको छ। यतिखेर तोले चाहिँ के बुझाउँछ त? भनेर भन्ने मिनिङ बुझाउँछ है त। आसोकोनी ताचिरी किन्सी तो खाइते आरिमास, ऊ त्यहाँ चाहिँ ताचिरी किन्सी भनेर लेखेको छ। ताचिरी किन्सी भनेको चाहिँ do not enter, नछिर्नु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी नानाबानमा छ। नानाबानमा आनो खान्जीवा कोसियो, अब योमिमास हैन। अब कोसियो भनेको ड्यामेज, बिग्रिनु हैन। अनि योमिमास हैन। अब यो के लाग्छ त? तो लाग्छ है त। के लाग्छ त? तो लाग्छ। भनेर पढ्छ भन्नु भनेर बनाउनु पर्छ नि त, त्यही भएर के लाग्छ? तो लाग्छ है त। आनो खान्जीवा कोसियो त योमिमास भनेको चाहिँ ऊ त्यो खान्जी हैन, ऊ त्यो खान्जी चाहिँ कोसियो भनेर पढ्छ यसरी है त। त्यसै गरी हाचीबानमा छ। हाचीबानमा के छ भन्दाखेरि कोनो माकुवा मिजुदे आरायरू यु इमिदेश हैन। अब यहाँ पनि के लाग्छ? तो लाग्छ है त। के लाग्छ त? तो लाग्छ है त। तो यु इमिदेश, यो त हाम्रो ग्रामर नै छ हैन। तो यु इमिदेश भनेको चाहिँ भनेर भन्ने अर्थ हो, भनेर भन्ने चाहिँ मिनिङ हो अथवा मिनिङ लाग्छ भन्ने ग्रामर छ। त्यही भएर के लाग्छ त? तो लाग्छ है त। कोनो माकुवा मिजुदे आराइरु तो यु इमिदेश भने के अरे यो चिन्ह चाहिँ पानीबाट धुन सकिन्छ भन्ने मिनिङ हो, भन्ने चाहिँ अर्थ हो यसरी। त्यसै गरी क्युबानमा जाउँ। क्युबानमा के छ भन्दाखेरि चाहिँ गाकोनो चिखाकु देशकारा कोदोमो चिउनसिते उन्तेन सिमास हैन। अब स्कुलको गाको चिखाकु स्कुल नजिकमै छ, त्यसैले बच्चा बच्चीलाई भन्नु पर्यो नि त हैन। बच्चा बच्चीलाई भन्दाखेरि के लाग्छ? अब नि लाग्छ है त। यहाँ चाहिँ नि लाउने है त। अनि चिउन सित्ते उन्तेन सिमास भनेको चाहिँ ध्यान दिँदै ड्राइभ गर्छु भन्ने मिनिङ बुझाउँछ है त। गाकोनो चिखाकु देशका चिउन सित्ते उन्तेन सिमास भनेको चाहिँ स्कुलकै नजिक छ हैन, स्कुलको नजिकमै छ, स्कुल चाहिँ नजिकमै छ, त्यसैले बच्चा बच्चीलाई चाहिँ ध्यान दिँदै ड्राइभ गर्छु यसरी है त। बच्चा बच्चीहरूलाई चाहिँ ध्यान दिँदै ड्राइभ गर्छु भन्ने चाहिँ नि पार्टिकल लाग्छ है त। त्यसै गरी जिउबानमा जाउँ। हेता देशकारा सिआई अनि डेरारे मासेन, डेरारे मासेन भनेको चाहिँ निस्किँदिन, भाग लिँदिन भन्ने मिनिङ बुझाउँछ। यतिकै यहाँ सिआई छ नि त, त्यही भएर सी भनेको खेल हैन, खेल म्याच, त्यही भएर खेलमा भन्नु पर्यो नि त, त्यही भएर के लाग्छ त? नि पार्टिकल लाग्छ यहाँ पनि। हेता देशका र सिआइनी देरारे मासेन भनेको, हेता भनेको के अरे? विकनेस हैन, कमजोरी हैन, विकनेस छु, त्यसैले चाहिँ खेलमा चाहिँ भाग लिन सक्दिनँ हैन, खेलमा चाहिँ खेल्न सक्दिनँ अथवा खेलमा चाहिँ भाग लिन सक्दिनँ भन्ने मिनिङ बुझाउँछ यसरी है त। त्यसै गरी जिइची बानमा के छ भन्दाखेरि सुजुकी सान वा इमा सेकी हाजुसिते इमास हैन, यो पनि हामीले पढेको थियौँ नि, सेकियो हाजुसिमास भन्ने हामीले पढेको थियौँ नि, यसको त मिनिङ नै छ सेकियो हाजुसिमास। सेकियो हाजुसिमास भनेको चाहिँ उसको सिटमा उसको ठाउँमा नहुनु, त्यही भएर यहाँ के लाग्छ त? ओ पार्टिकल लाग्छ है त। सुजुकी सान वा इमा सेकियो हाजुसिते इमास भनेको चाहिँ सुजुकीजी चाहिँ अहिले उसको सिटमा हुनुहुन्न, उसको ठाउँमा चाहिँ अहिले हुनुहुन्न भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी जिउनी बानमा जाउँ, सेचिमेसियो तोरिनी तानाओ कुमितातेमास। अब सेचिमेसियो भनेको के भयो? यो चाहिँ अब्जेक्ट पनि पर्यो अनि यो चाहिँ नाउनको लिस्टमा पनि गएर बस्छ हैन त, त्यही भएर तोरी हैन, तोरीको अगाडि नाउन हुँदा चाहिँ के लाउनु पर्यो हामीले? नो पार्टिकल लाउनु पर्छ यसरी है त। सेचिमेसियो नो तोरिनी तानाओ कुमी तातेमास भनेको चाहिँ इन्स्ट्रक्सन बुकको जस्तै ऱ्याक चाहिँ मिलाउँछु भन्ने मिनिङ बुझाउँछ, अथवा चाहिँ इन्स्ट्रक्सन बुकको जस्तै ऱ्याक चाहिँ एसेम्बल गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी जिउसानबानमा छ, जिउसानमा वातासी ओत्ता, ओत्ता भनेको ओरुदेखि भनेको, ओरु भनेको चाहिँ के अरे? भाँच्नु, फोल्ड गर्नु है त। तोरिनी खामी अनि ओते खुदासाई है त। अब यहाँ चाहिँ के लाउने भन्दाखेरि गा लाउनुपर्छ है त। गा वातासी गा ओत्ता, मैले चाहिँ भनेको क्या, कसले भन्दाखेरि मैले, त्यही भएर वातासी वातासी गा भएको क्या, गाले चाहिँ अगाडिको भागलाई के गर्यो यसले? एम्फेसाइज गर्यो, त्यही भएर वातासी गा, वातासी गा ओत्ता तोरिनी खामी अनि ओत्ते खुदासाई। अब यहाँ के लाग्छ त? ओ पार्टिकल लाग्छ है त। खामी ओ ओत्ते खुदासाई हैन, खामीसँग यतिखेर चाहिँ ओरिमास भनेको यो ओरुदेखि बनेको, यो चाहिँ यतिखेर यो चाहिँ एक्सन भर्ब भइदिन्छ, त्यही भएर के लाग्छ त? ओ पार्टिकल लाग्छ है त। वातासी गा ओत्ता तोरिनी खामी ओ ओत्ते खुदासाई भनेको मैले फोल्ड गरे जस्तै अथवा गरे अनुसार पेपर फोल्ड गर्नुहोस्, कागज फोल्ड गर्नुहोस् भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी जिउयन बान छ। जिउयन बानमा के छ भन्दाखेरि हिरु गोहान आतो दे देमास। अब आतो दे हेर्नुहोस् त, आतो भनेको चाहिँ पछि हैन, लेटर। अब नाउन छ भने चाहिँ के लाउनु पर्यो हामीले? नो लाउने, किन हिरु गोहान भने नाउनको लिस्टमा गएर बस्छ, त्यही भएर के लाग्छ यहाँ? अब यहाँ नो पार्टिकल लाग्छ यसरी है त। अब के भयो त? हिरु गोहान नो आतो दे देखाकेमास भने के अरे? हिरु गोहान भनेको दिउँसोको खाना होइन त, अथवा लन्च ब्रेकको खाना है त। दिउँसोको खाना खानापछि बाहिर निस्कन्छु यसरी, त्यही भएर के लाग्यो त? नो पार्टिकल लाग्छ। त्यसै गरी जिउ गोबान उची हो देता आतो दे वासुरे मोनो, अनि वासुरे मोनो भनेको चाहिँ अब बिर्सिने सामान, सजिलैसँगले हराउने सामानलाई के भन्छ त? वासुरे मोनो भन्छ। अनि कि अनि चुकी मास्ता, चुकी मास्ता भनेको चाहिँ ध्यान दिएको थिएँ होइन, कि चुकी मास्ता। अब यो कुन पार्टिकल लाउने भन्दाखेरि उची हो देता आतो दे वासुरे मोनो नि लाग्छ होइन, हराउने सामानमा, बिर्सिने सामानमा भन्नु पर्यो नि त, त्यतिखेर चाहिँ के लाग्छ त? नि लाग्छ है त। अनि कि अनि ब्राकेट अनि चुकी मास्ता, यो त हामीले पढेको थियौँ नि, किगा चुकी मास भनेर पढेको थियौँ नि होइन, किगा चुकु भनेर, किगा चुकु भनेको चाहिँ ध्यान दिनु होइन, त्यही भएर के लाग्छ त अब यहाँ चाहिँ हामीले गा पार्टिकल लाग्छ। अब के भयो त? उचियो देता आतो दे वासुरे मोनो नि किगा चुकी मास्ता भनेको चाहिँ घरबाट निस्केपछि वासुरे मनोमा अथवा वासुरे मनोमा चाहिँ ध्यान दिएको थिएँ भन्ने मिनिङ बुझाउँछ। वासुरे मनो भनेको चाहिँ सजिलैसँगले हराउनु बस्छ के भन्छ वासुरे मनो, जस्तै चाबी भयो, जस्तै वालेट भयो, झोला भयो होइन, मोबाइलहरू भयो, इभन मार्कर पनि वासुरे मोनोमै पर्छ होइन, यसरी। त्यसै गरी अब अन्तिममा जाउँ जिउरोकु बानमा। जिउरोकु बानमा के छ भन्दाखेरि आनो मिसेदे इरो इरो ना मोनोगा ह्याकु एन।
अनि खाएमास हैन। अब यसमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ दे पार्टिकल लाउने है त, दे पार्टिकल लाउने। आनो मिसे दे इरो इरो ना मोनो गा ह्याकु एन दे खाएमास भने के हो त? उ त्यो पसलमा विभिन्न वस्तु चाहिँ 100 एनमा किन्न सकिन्छ। अब यहाँ किन दे पार्टिकल लाग्यो भन्दाखेरि के भयो त? यहाँ एक्सन भर्ब भइदियो क्या हैन। खाएमास भनेको किन्न सकिन्छ, यानि कि हामीले किन्ने काम चाहिँ हाम्रो के भयो त? एक्सन भइदियो क्या, त्यही भएर के लाग्यो त? दे पार्टिकल लाग्यो है त। आनो मिसे दे इरो इरो ना मोनो गा ह्याकु एन दे खाएमास भनेको के अरे? उ त्यो पसलमा चाहिँ विभिन्न वस्तुहरू चाहिँ 100 एनमा किन्न सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ मजाले पार्टिकल्सहरू लगाउन सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।